गुड मर्निङ साथीहरू। ल म आज चाहिँ हाइकिङ जान लागेको है, हाइकिङ जान लागेको त म चाहिँ ऊ त्यो डाँडामा चाइनाको बोर्डर देख्छ त्यहाँ, ऊ त्यो अलिअलि देखेको छ होइन, त्यसको पछाडिको त्यो डाँडा जस्तो देखेको छ नि, हो त्यो ठाउँमा जान लागेको। लगभग त्यहाँ डाँडामा गएर चाइना पनि देखाउँछु। चाइना त जस बोर्डरमा पुग्छ होला, चाइनासम्म जान्छ होइन, के कसो हुन्छ यसो गरेर है। अब भयो भने त माथि डाँडा पनि जानुपर्छ, आज त भ्याउँदैन होला सायद, अरू कुनै दिन जानु पर्ला। अहिले चाहिँ चाइनाको बोर्डर गरेर ऊ त्यो बादल लागेको ठाउँमा होइन, त्यो बादल लागेको ठाउँमा त्यहाँबाट चाहिँ हेर्न जान लागेको है। ल घाम चाहिँ दह्रो लागेको छ आज चाहिँ। धन्यवाद। यहाँ है, यहाँ चाहिँ म चाहिँ यहाँ आइपुगेँ। यहाँबाट स्टार्ट हुन्छ है, यो चाहिँ स्टार्टिङ पोइन्ट, त्यहाँबाट उता जाने हो। यसो गरेपछि उता माथि डाँडामा पुगिन्छ होइन। म चाहिँ भर्खरै आइपुग्यो। अब यहाँबाट स्टार्टिङ हुन्छ, यहाँबाट माथि डाँडा जान्छ, त्यो डाँडाको पछाडि चाहिँ बल्ल चाइनाको बोर्डर आउँछ है। म तपाईँहरूलाई चाइनाको बोर्डर पनि देखाउँछु। हुन त अब प्रायः जसोले देखिसक्नु भयो होला, जसले देख्नु भएको छैन म चाहिँ त्यो डाँडाबाट चाहिँ चाइनाको बोर्डर देखाउँछु। ल हेरेर इन्जोय गर्नु होला। धन्यवाद। नेटवर्कले साथ नदिनुहुन्छ होइन, नेटवर्कले राम्रोसँग नटिप्दो रहेछ त्यो ठाउँमा, त्यो गहिरो ठाउँ भएर फेरि यहाँ डाँडामा आयो, डाँडा पनि त्यस्तै, फेरि त्यो नेटवर्क त्यो लाइभ रोकिएर यसो हेरेको त साउन्डै आउँदैन, फेरि साउन्ड त आएको छ, त्यो त क्रेक्रे आएको छ होइन। के गर्ने अब यो भिडियो खिचेको, अब के गर्ने, लाइभमा देखाउन सकेन सरी, अब भिडियोमा देखाइदिन्छु। ल यो यस्तो छ, ल भिडियो यो चाहिँ ल 300 एरिया हो, यो चाहिँ यसरी 300 आउँछ, 300 300 300 हो। त्यो चाहिँ अब युङलोङको होइन, नयाँ बिल्डिङ युङलोङको, धेरै नेपाली साथीहरूले पाइसक्नु भएको छ। 2026 फेब्रुअरी मार्चतिर चाहिँ त्यहाँ पाउनेवाला छ सबैले होइन, पाइसकेको, तर त्यहाँ चाहिँ चाबी ह्यान्डल गर्ने छ। हेरेपछि यहाँ युङलोङ सबै देख्छ यसरी होइन, सब युङलोङ देख्छ। त्यो चाइना भयो, चाइना यस्तो छ, चाइना छ यता, त्यो चाइना त्यो डाँडाको पछाडि चाहिँ होइन, फेरि यो डाँडामा पुग्ने अहिले एकछिनपछि, त्यसको पछाडि बादल लागेको ठाउँमा चाहिँ चाइना है होइन। घाम साह्रै लागेको छ, चस्मा लाउनु बेला भएको छ, म एकछिनपछि चस्मा पनि निकाल्नु पर्ने हुन्छ। ल साथीहरू सरी, अहिले लाइभमा त्यो नेटवर्कले गर्दाखेरि त्यो त राम्रोसँग देखाउन पाएन है तपाईँहरूलाई। ल अझै भिडियोहरू आउँछ बिस्तारै यहाँ है। ल म चाहिँ हाइकिङ आएको आज चाहिँ यस्तो छ यो डाँडामा, 300को डाँडा हुन्छ यसलाई चाहिँ होइन। अब त्यो डाँडाको नाम त के भन्छ थाहा भएन, तर यो चाहिँ 300को माथिको डाँडा है। ल यो चाहिँ सब 300 एरिया है, यो चाहिँ 300को चाहिँ उसो होइन, यो चाहिँ 300। यहाँबाट चाहिँ अब देख्नुहुन्छ तपाईँहरूले 300 भयो। अनि यताबाट देखाउँछु म तपाईँहरूलाई, यो चाहिँ लम्पिङ इन्डस्ट्रियल एरिया है लम्पिङको। अनि त्यता आएर अब लम्पिङ आयो, लम्पिङ गरेर त उताबाट चाहिँ युङलोङ है साथीहरू। ल उताको चाहिँ त्यो चाहिँ युङलोङ यस्तो छ। यो गर्मी हावा त सरर आएछ, ठिकठिकै भएछ, तर घामले चाहिँ अलि चर्को घाम लाग्यो क्या होइन, यस्तो छ हजुर। यस्तै म अहिले ऊ त्यो डाँडामा जाने हो होइन। यहाँबाट यसो हिँडेर मान्छेहरू थुप्रै, कोही झरिसक्यो रहेछ होइन, झरिसकेछ, तल झर्दैछ कोही चाहिँ, कोही माथि जाँदैछ। त्यो डाँडामा पुगेपछि त्यसको पछाडि चाहिँ चाइनाको बोर्डर आउँछ है साथीहरू। ल म चाइनाको बोर्डर देखाउँछु तपाईँहरूलाई है, भिडियो चाहिँ पुरा हेर्दै गरिदिनु होला। ल धन्यवाद। अब फेरि म एकछिनपछि देखाउँछु तपाईँहरूलाई। ल साथीहरू, लगभग यहाँ आइपुग्नु लाग्यो, अब डाँडामा बिच बाटोतिर आइपुगेँ। हरियाली चाहिँ साह्रै राम्रो चाहिँ यस्तो छ। यी सब झरिसकेछ है मान्छेहरू, ओह्रालो लागिसकेको छ बिहानै। यिनीहरू फेरि एकदम एक्टिभ हुन्छ कि यिनीहरू चाहिँ, बुढाबुढी बच्चा बालबच्चा है, यस्तो एक्टिभ हुन्छ। एक्सर्साइज गर्ने भनेपछि एकदमै अघि बढ्छ यिनीहरू है। ल अनि यस्तो छ, मौसम फेरि एकदमै क्लियर क्या आज, त्यही भएर घाम चाहिँ सिधै पुङपुटो लाग्यो, कालो हुने भयो। स्यासै पऱ्यो त यार। ल यस्तो छ। फेरि यहाँबाट सानो क्लिप हानिदिउँ है त। साह्रै रमाइलो ठाउँ रहेछ हौ। यस्तो छ। यहाँ चाहिँ धेरै जस्तो च्यान डाँडा रहेछ क्या, यस्तो होइन हो होइन। साह्रै नजिक भयो क्या हो। ल यस्तो छ, यस्तो छ नि भाँडो। ल म फेरि एकछिनपछि देखाउँछु ल तपाईँहरूलाई। ओके बाई। म आइपुगेँ म है, अलिकति जुम गरेर पठाइदिन्छु तपाईँहरूलाई। जुम गरेर जुम। ल यस्तो छ, डाँडामा आइपुगेँ म अहिले चाहिँ। ऊ त्यो चाइना है ल, चाइना चाहिँ सायद तपाईँहरूले यहाँबाट अलिक राम्रो देख्नुहुन्छ कि होइन। यस्तो गरेपछि यस्तो जुम गरेर तानिदिन्छु म तपाईँलाई, जुम गरेर। ल यो चाहिँ सङ्घाई टावर भन्छ कि यसलाई चाहिँ, एकदमै नजिक पर्छ यो त सबभन्दा उसो यस्तो ल होइन। अहिले ऊ त्यो डाँडामा यहाँबाट पनि हेरी यो डाँडा अलिकति त्यहाँ गएपछि म फेरि अर्को भिडियो लिन्छु है तपाईँहरूलाई। अहिले चाहिँ यहाँबाट हेर्नु होला कि यो डाँडा पनि जान्नु छ। ऊ त्यहाँ एक्सर्साइज गरेर छ है। हो त्यो चाहिँ अघि नै देखाइसकेको मैले होइन। तिनसु है युङलोङ, उता चाहिँ पछाडिको त्यो क्यास्टिल पिक टावर भन्छ चुनमुन हो त्यो चाहिँ होइन। यहाँबाट यस्तो देखिन्छ भ्यू। ल चाइना भइहाल्यो होइन। यसो एक राउन्ड हान्छु है म यस्तो गरेर। अहिले उता चाइनाको बोर्डरतिर चाहिँ खेतीपाती गरेको पनि देखिन्छ, हल्का अर्ग्यानिक होइन, सागसब्जी पनि पाइन्छ त्यता अलिक नजिक नजिक गयो भने। तर म आज उता जान्न, यो डाँडासम्म मात्रै हो आज चाहिँ, त्यसै फर्किनु पर्ला। भरे दिउँसो फेरि अर्कै ठाउँमा जाने प्लान छ, के कसो हुन्छ होइन। गयो भने फेरि अर्को भिडियोमा पनि तपाईँहरू म ल्याउने छु। भ्यू पोइन्टमा आइपुगेँ म चाहिँ। यहाँ चाहिँ यहाँबाट चाहिँ पुरा सर्कल लाएर हेर्न सकिन्छ है। अब म चाहिँ अहिले चाहिँ यहाँबाट देखाउँछु ल। त्यो चाहिँ युङलुङको है, अघि मैले देखाएको तलको डाँडाबाट देखाएको हो। त्यो गभर्मेन्ट हाउस भयो पछाडिको युङलुङको, धेरै नेपालीले पाइसक्यो। यहाँ चाहिँ फेरि यहाँ रुखले अलिक छेल्दो रहेछ यतातिर है। यहाँबाट चाहिँ मेन हेर्नु भनेको चाहिँ चाइनाको है, चाइना भ्यू, चाइनाको भ्यू पोइन्ट हेर्ने। यहाँ भ्यू एन्ड पोइन्ट हो यो चाहिँ, चाइनाको बोर्डर सँगै हेर्ने हो। अनि यहाँ चाहिँ भ्यू पोइन्ट होइन मेन चाहिँ। ल मैले पनि यहाँ यसो होइन ब्रेक, पानीको ब्रेक गर्नु पऱ्यो एकछिन। यहाँ के अलिअलि खानेकुरो ल्याएको मैले, अहिले फेरि भोकले ट्वाट पऱ्यो भने के गर्ने होइन। पानीहरू पोखरी अलिअलि बोकेको छु, खानेकुराहरू स्न्याकहरू। ल यो चाहिँ अब लम्पिङको इन्डस्ट्री एरिया भएको, यहाँ चाहिँ सब हाम्रो पोखराको औद्योगिक क्षेत्र भन्ने जस्तै हो, औद्योगिक क्षेत्र होइन युङलुङको। यहाँ चाहिँ के के बनाउँछ यहाँ चाहिँ ल है। अनि पाउरोटी साउरोटी बिस्कुट सिस्कुट के के हुन्छ सबै बनाउँछ यहाँ चाहिँ, इन्डस्ट्री एरिया भयो। अनि यहाँ पनि सानो गाउँ रहेछ यो ल, सानो गाउँ हो, त्यो चाइना भयो होला है। चाइनाको चाइना म तपाईँहरूलाई अलिकति जुमै गरिदिनु पर्ला हौ, जुम गरेर देखायो भने अलिक राम्रो देख्छ कि सायद होइन। ल ल है, ल फुल जुम यति है, यहाँबाट त जुम हुँदैन साथीहरू। ल चाइनाको हेर्नु कति अलिक क्लियर आउँदैन होला फेरि जुम गरेर होइन। यस्तो छ ल जुम ल चाइना, यो सब चाइना है ल, यो सब चाइना चाइना। ल हौ त्यो यो नजिकको चाहिँ अब 300 हो के अरे, यो लामो दुईवटा ठाडो बिल्डिङ चाहिँ यहीँ हङकङकै हो, हङकङको 300 हो। यो बिल्डिङको पछाडिको सेतो बिल्डिङ पनि हङकङै हो, तर त्यो बिल्डिङको पछाडिको होइन, पछाडिको त्यो टावरहरू देख्छ नि, हो तिनीहरू चाहिँ चाइना है। त्यसको पछाडिको बिल्डिङको पछाडिको चाहिँ फेरि यो चाहिँ चाइना ल है, चाइना। ऊ त्यो सानो गाउँहरू पनि छ यो गाउँ पनि हङकङै पर्छ है। ल यो गाउँ चाहिँ हङकङ पर्छ, तर त्यस जुन समुद्र पारी छ, समुद्र देख्नुभएको छ नि तपाईँहरूले, समुद्र पारेको चाहिँ चाइना है। ल चाइना सङ्घाई सिटी भन्छ है। ल चाइना सिटी। ल यसरी यस्तो छ हजुर। यो चाहिँ अब यहीँ हङकङकै भइहाल्यो। फेरि एक राउन्ड उताबाट लाउँछ है तपाईँहरूलाई होइन। भ्यू पोइन्ट यहाँ मात्रै हेऱ्यो भने देख्छ कि देख्दैन होला सायद, यस्तै सेमै होला। फेरि यहाँ गरेर यताबाट आयो कस्तो हुन्छ हेरौँ है। ल यहाँबाट चाहिँ अलिकति अलिअलि आउनु हल्का देख्दो रहेछ है अलिकति। त्यस्तो छ। उताको चाहिँ अब फेरि यो चाहिँ क्यास्टिल पिक टावर है, क्यास्टिल पिक टावर भन्छ त्यसलाई। त्यहाँ पनि धेरैजना हाइकिङ जानुहुन्छ। ल यहाँ चाहिँ केसीर आएको रहेछ है। ल दुईवटा रेल आयो, बल्ल अघि देखाउनु भएन तपाईँहरूलाई, अहिले देखाउँछु। हेऱ्यो यो रेल होइन, दुईवटा, एउटा यताबाट गयो, यता गयो, यता आयो। ल एउटा गयो होइन, एउटा उता गयो, यता अपोजिट साइडमा एक कुण्ड गइरहेछ होइन। ल यस्तो छ। ल मेरो नराम्रो आउनु पनि यस्तो देखाइदिउँ तपाईँहरूलाई है। भरे फेरि भिडियो मात्रै खिच्छ, मान्छे देखाउँदैन भन्छ फेरि कमेन्ट पनि आउँछ फेरि। त्यही भएर हल्का मैले मेरो नराम्रो फेस, बुढो फेस पनि फुलेको कपाल भने पनि देखाइदिएँ है तपाईँहरूलाई। ल यस्तो छ हजुर। ल यस्तो छ। ओ त्यहाँ म बस्ने ठाउँ चाहिँ उहाँ सिहोङ है, त्यो क्यास्टिल पिक रोडको डाँडाको पछाडिको उसमा चाहिँ सिहोङ the यान्तिङ स्ट्रिट भन्ने छ हो, त्यहाँ बिल्डिङमा है। ल हो त्यहाँ बस्छु म चाहिँ सिहोङमा। ल चाहिँ राम्रो छ। ऊ त्यो यहाँ चाहिँ खेतीपाती भइरहेको छ। ल पोखरीहरू छ, माछा पालन है यो चाहिँ। ल यहाँ तलको चाहिँ होइन, यहाँ माछा पालन छ नि यस्तै तलको। त्यो पारी चाहिँ अब चाइना भइहाल्यो होइन सबै। यस्तो छ हजुर। ल अलिकति फेरि एकचोटि राउन्ड लगाइदिन्छु। यस्तो छ। पानी पनि खानुपर्छ, यहाँ पानी र पोखरी ल्याएको छु मैले। ल हेर्नु होला है। अब को को आउनु भएको छैन आउनु होला, र जो आउनु भएको छैन यहाँ आएर एकचोटि हेरिदिनु होइन। यहाँ धेरै राम्रो ठाउँ छ है यहाँ चाहिँ। र जो हङकङ आउनु भएको छैन उहाँहरूले चाहिँ यो भिडियो हेरेर भने पनि आनन्द लिनु होला। I hope भविष्यमा तपाईँहरू एक दिन हङकङ आउनेछ। I wish होइन, विस गरौँ सबैले। हङकङ मात्र होइन, अब जहाँ जहाँ हुन्छ विदेशहरू आफ्नो ड्रिम के के छ, अब कहाँ कहाँ जाने छ होइन। हङकङ आउने ड्रिम हुन्छ कोहीको, कोही अब युके जाने हुन्छ, कोही कता जाने हुन्छ, स्विजरल्यान्ड जाने हुन्छ होइन। कता कता जाने तपाईँहरूको होइन विस छ, सबैको पुरा होस्। ड्रोन उडाएको छ यहाँ चाहिँ, ड्रोन उडाएको छ। यसको ड्रोन चाहिँ राम्रो रहेछ, टाढाबाट खिच्ने यसरी चाहिँ, यो चाहिँ यहाँबाट देखाउँदैछ। यहाँबाट खिचेर त्यसले ऊ त्यताको सिन ल्याएको छ क्या, त्यति टाढाको पनि ड्रोनले चाहिँ यहाँबाट चाहिँ उसो गर्छ। यहाँबाट यसले चाहिँ ड्रोन चाहिँ उता उडाएको छ, यहाँबाट खिचिरहेको छ, राम्रोसँग देखेपछि देखेन होला। त्यसले चाहिँ हो त्यो सिन देखाउँदैछ क्या अहिले चाहिँ। ड्रोन हाल्यो भन्दैछ यसले चाहिँ। उता छ होइन। ड्रोन चाहिँ उता उडाइसक्यो त्यसले, कता गयो थाहा भएन। अहिले कन्ट्रोल गरेर यता ल्याउँछ यसले चाहिँ, यहीँबाट चाहिँ कन्ट्रोल गर्दैछ यसले।
ड्रोन चाहिँ उता गइसकेको छ। भर्खरै सिनले चाहिँ त्यसले त्यो सिनहरू देखाएको थियो। ड्रोन चाहिँ यहाँ आइसकेको अवस्था। कता गयो ड्रोन खोइ? फेरि यहाँ नजिक नजिक खिच्दैछ यसलाई। ए ल, यहाँ चाहिँ यत्रो ढुङ्गामा चाहिँ आर्ट्स गरेको रहेछ क्या। यी ढुङ्गामा आर्ट गरेको रहेछ, कस्तो मजासँग हेर्छ। हिमालहरू यता सबै यहाँ खेलेको होइन, सिन हेरेको यस्तै बनाएको रहेछ यहाँ चाहिँ होइन। यो त कस्तो हरियाली छ हेर्नुहोस् त, सब यस्तो छ हरियाली, नेपालको जस्तै छ ल है। यस पक्कै हेर्ने भने त यहाँ नेपालको गाउँ जस्तै छ। पोखरीहरू यहाँ यस्तो आर्ट गरेको छ यहाँ चाहिँ, यस्तो आर्ट छ यहाँ, यस्तो छ। ल डाँडामा हावा दह्रो आएको छ है, ल हावा आएको छ दह्रो यहाँ चाहिँ। खोइ त यस्तो रहेछ यहाँ त। है म तपाईँलाई एउटा टाइगर देखाउँछु है, टाइगर। ओ यहाँ टाइगर ल हेर्नु त, भित्र गएर तपाईँलाई टाइगर चाहिँ एउटा टाइगर देखाइदिनु पर्यो। ल है हेर्नुभयो टाइगर, ऊ नजिक गएर हेर्नुहोस् ल। ल है त बाघ छ त, बाघ त्यहाँ, बाघ जङ्गलको बिचमा बाघ बसिरहेको छ। तल आइसकेको अवस्था ल यहाँ है। हाइकिङै भन्नु पऱ्यो अब, मर्निङ वक भन्ने कि सर्ट हाइकिङ भन्ने, त्यति लामो त होइन, त्यही पनि सर्ट हाइकिङ गरेर निस्केको होइन। यता छ। राम्रै भयो भ्यूहरू एकदम, त्यति साह्रो घाम त लागेन होइन, शीतल भएको थियो त्यो डाँडा पुग्दाखेरि, अहिले चाहिँ धेरै राम्रो भएको छ। यस्तो छ। यस्तो छ है। यहाँ चाहिँ अघि मैले उहाँ डाँडाबाट देखाएको बिल्डिङहरू यही हो होइन, यिनीहरू हो, नजिकबाट देख्दा यहीँ हुन्छ होइन। माथि डाँडाबाट अहिले मैले देखाएको थिएँ नि त लाइभमा, फेसबुक लाइभ देखाएको थिएँ मैले, यो बिल्डिङहरू त्यही हो होइन। यहाँ चाहिँ अहिले चाहिँ तल झरिसकेको अवस्था होइन। यहाँ चाहिँ अब हल्का खाजाको व्यवस्था गर्नु पऱ्यो। खाजा छ, खाजा खाने ठाउँहरू चाहिँ, खाजा खाने, ल खाजा खाने ठाउँ त बन्द पो रहेछ, नखोलेको रहेछ नि त। यो चाहिँ बन्द रहेछ, यो क्लोज now. भर्खर यहाँ वासरुम गएर आएको, साह्रै रातै कालै रातै भइसकेको छ, एकछिन डाँडा चढेको रातै भइसकेको छ। यहाँ चाहिँ साइक्लिङ ट्र्याक छ है, यसरी यहाँ चाहिँ अब साइकलको छुट्टै ट्र्याक हुन्छ। यहाँ चाहिँ साइकल गर्न मन लाग्यो भने ट्र्याक आफ्नो साइकलको बाटो जाने यहाँ होइन, यसरी ट्र्याक जाने, साइकल गर्नेहरू छ, साइकल गर्नेहरू छ। अब यहाँ अगाडि कस्तो एक्टिभ हुन्छ कि यिनीहरू, यहाँ चाहिँ तिनीहरू पनि यहाँ वासरुम आएको होला सायद, यिनीहरूमा बसिरहेको छ, कता गएर आउनु हो। ए अघि माथि डाँडामा देखेको थिएँ मैले यिनीहरूलाई, त्यही टोली होला सायद, मैले राम्रोसँग चिन्न सकेन। त्यो डाँडामा आएको थियो एकचोटि, सायद त्यही टोली होला है। आएर त्यो डाँडाबाट फर्केर आएर यहाँ यी छुट्टै छ, यहाँ यी मान्छे हेर्ने यहाँ त छुट्टै बस्ने ठाउँ यहाँ है, साइकल ट्रेकिङ यहाँ छुट्टै छ। हो साथीहरू, ऊ त्यो चाहिँ माथिको चाहिँ केसिआर ट्रेन हिँड्ने बाटो हो। माथि चाहिँ दुईवटा छ ट्रेन होइन, अपोजिट साइडमा एउटा जाने एउटा आउने हो। यहाँ छ माथि छ है ट्रेनको उस हो त्यो चाहिँ। ए पानी यहाँ खाने भए यहीँ छ है। यहाँ चाहिँ फ्री वाटर है, यहाँ बोतल चाहिँ आफूले ल्याउनुपर्छ होइन। मेरो त पानी छ के अरे, मैले अघि घरैबाट एक बोतल घरको मुनि किनेर ल्याएको मैले, मेरो पानी छँदैछ, खासै भर्नु पर्दैन होइन। खालि बोतल सकिन्छ, पानी सकियो भने यहाँ चाहिँ भर्न पाइन्छ है यसरी। यसरी ल हो त बिल्डिङहरू माथि डाँडामा, मैले डाँडाबाट देखाएको बिल्डिङ त्यही हो कि यस्तो छ। यो साइकल गर्ने ठाउँ ट्रेकिङ यो हो। यहाँ।
बाटो सक्यो रातो भएर पनि यहाँ हरियो छ फेरि। यो पनि साइकलको हो, यो साइकलको हो। यहाँ साइकल ऊ त्यो सब यसरी घुमेर सबै जताततै साइकल गर्ने यस्तो छ बिल्डिङहरू। यहाँ चाहिँ रोकिएछ फेरि हो, गाडी रोकिएको छ। यस्तो छ यो गर्मी भएर हावा सरर चलेछ है साथीहरू, यस्तो छ। यस मजा आयो एक्लै भए पनि। परिवारसँग आउनुहुन्थ्यो, फेरि उनीहरू बिहान बिहान फेरि उठाउन चाहेन मैले है, सुतिरहेको छ तिनीहरू अझै पनि सुत्दै होला सायद, फोन आएन, नत्र त फोन आइहाल्छ। उठेको छैन भने सायद फोन आइहाल्छ होइन, सायद सुत्दै होला कि कालै भयो होला, घर पुग्दै चिन्दैन होला हौ। भरे त मान्छे म कालै हो, त्यति गोरो मान्छे त होइन, मान्छे कालै हो भने त त्यही पनि झन् कालो भएछ, कालो मान्छे झन् कालो भएछ है। ए यहाँ साइकल पार्किङ यहाँ छ है, फ्री पार्किङ यहाँ सब यहाँ राखिदियो भने फ्री पार्किङ गर्न मिल्छ। यो चाहिँ इलेक्ट्रोनिक पार्किङ यहाँ चाहिँ भिसा कार्डमा टुट्ट अथवा के अलिपेहरू यताउता गरेर यो निलो हल्का यो चाहिँ यो बारकोड हुन्छ, यहाँ बारकोड हुन्छ अनि आफै पैसा तिरेर लाने हो। तिनीहरू चाहिँ अब त्यो प्राइभेट आफ्नै होला के अरे। यो चाहिँ बारकोडबाट गर्ने हो, यहाँ स्क्यान गर्ने हो, scan unlock scan the code to the right भनेर होइन, आफै गर्ने। गुगल म्यापको एउटा एप्स हुन्छ, त्यो एप्सबाट चाहिँ उस गरेर आफै ल्याउने हो। जहाँ राखिदिनु हुन्छ मान्छेहरूले, जहाँ पनि त्यही राखिदिन्छ। फेरि चढ्छ यहाँ ल्यायो, अब को यहाँ हाइकिङ जान होला, यहाँसम्म ल्यायो यहीँ राखिदियो, अब भरे यो अर्कोले टिपेर ल्याइदिन्छ फेरि होइन, अर्को लानु सक्छ अथवा त्यही फर्किएर त्यसले आफै लानु पनि सक्छ होइन। यस्तो छ। यहाँ चाहिँ फेरि अहिले कन्स्ट्रक्सन हुँदैछ है, यो दायाँ बायाँ लेफ्ट राइटमा चाहिँ कन्स्ट्रक्सन हुँदैछ, त्यही भएर यस्तो सेफ्टीसँग हेर्दा यहाँ कस्तो मजासँग बारेछ यहाँ चाहिँ होइन। आइना साइना राख, सेफ्टीको लागि आइना साइना पनि राख्दैछ, कतै मान्छेहरू टर्निङमा ठोकिन्छ कि भनेर होइन, मान्छे आएको छ कि आएन भनेर यसरी। ल यस्तै छ साथीहरू। अब म एमटिआरको नजिकै आइपुगेछ। अब यहाँबाट नि चट्ट निस्किएपछि एमटिआर आइहाल्छ है। म अलिक छिटो हिँड्छु है। यहाँ बाजे पनि हाइकिङ गरेर आएको जस्तो लाग्यो माथिबाट। पसिना पनि निकालिहाल्छ है डाँडा चढ्ने बेलामा। यस्तोहरू है बाटो बाटोमा डेकोरेसन गर्छ यिनीहरूले होइन, यस्तो छ। त्यो चाहिँ एलआरटी हो, त्यो एलआरटी। ल मेन सिटीमा आइपुग्यो अब, मेन सिटी यो बिल्डिङहरू सब गभर्मेन्ट साथीहरू है। गाडी यहाँ यसरी छोड्दै यो एमटिआरसम्म आयो, स्क्यान गर्ने हो, कोही छोडिदिने, यहाँ छोड्दैछ त्यहीँ जहाँ पायो त्यही छोडिदिन्छ फेरि, त्यता पायो त्यता राख्न मिल्दो रहेछ है। ल साथीहरू, यो के हो, यो चाहिँ एलआरटी भन्छ त्यसलाई, एलआरटीमा गए नि हुन्छ, तर म चाहिँ एलआरटीमा फेरि उता चेन्ज गर्नुपर्छ, त्यही भएर म चाहिँ एसियरमा जान्छु ट्रेनमा, अर्को ठुलो ट्रेनमा है। ल साथीहरू, र मैले त माइक हाल्न पनि बिर्सेछ, सायद भोइस त्यति राम्रो आएको छैन होला माइकले गर्दाखेरि। माइक हाल्यो भने त्यो बाहिरको आवाजहरू अलिक रिड्युस हुन्छ क्या, कम हुन्छ। माइक हाल्न बिर्सेछ, सायद भोइसहरू बाहिरको भोइसहरू पनि बढी आयो होला। मिलाएर तपाईँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है। र म अलिकति भने पनि तपाईँहरूलाई यो भित्रको रमझम देखाइदिन्छु। यो रमझम देखाइदिन्छु। सबैजना हाइकिङ गर्नु 7-Eleven भयो तपाईँहरू यता एकदमै तिनसुवाई भने एकदमै सेन्टर ठाउँ भन्नु हुन्छ यो चाहिँ। नेपालीहरू धेरै बस्नुहुन्छ यहाँ चाहिँ। यस्तो छ सबैजना।
यो टिकट काट्ने ठाउँ हो। यो चाहिँ गेट पैसा हाल्ने ठाउँ है। यस्तो छ। मेरो त अर्को बसिसकेर होइन, फिट्ट गरेपछि ल मान्छे थुप्रै छ। मान्छे थुप्रै आएर छ। पुरा बस्यो हजुर। एलआरटीमा गए पनि हुन्छ, तर एलआरटी चाहिँ अलिकति म चाहिँ यहाँ सिँढीबाट जानु पऱ्यो। सिँढीबाट जानु पऱ्यो। डाँडा चढेर आएको, फेरि सिँढी चढ्नु पऱ्यो नि। नेपालमा भन्छ नि एक 15 बेड्ने भन्छ नि, बेड धाएको उस भन्नुभयो, त्यस्तै हो। यस्तो छ भोलिबाट हेर्नु ल। ओ my God, 7 minute हुन्छ, 7 मिनट कुर्नुपर्ने रहेछ, एकछिन बस्नु पऱ्यो हो। 6 मिनट कुर्नु यो सबै आएको यस्तो छ। सबै उता पारी हङकङतिर जानुलाई, काउलुन साइड र हङकङ साइड जाने टोली उता चाहिँ, यता चाहिँ चुनमुन जाने। ल साथीहरू, फेरि पनि धेरै धेरै धन्यवाद। See you next video. Thank you.